बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिनमा तपाईको सानो विश्वासले पहाड हटाउन सक्छ भन्ने विषयलाई हामी हेर्नेछौँ। मेरो प्रिय मित्रहरू, आज हामी येशू ख्रीष्टमा एउटा अद्भुत सत्यलाई हामी ध्यान गर्नेछौँ, जुन सत्यले तपाईको जीवनलाई बदल्न सक्छ, जुन सत्य नजानेको शैतान चाहन्छ र जानेको परमेश्वर चाहनुहुन्छ। अनि यो सत्य तपाईबाट लुकाइएको छ, लुकेको छ र लुकाइरहने योजना शैतानले बनाएको छ। किनभने जुन दिन तपाई यो सत्यतालाई जान्नुहुन्छ त्यो दिन तपाई जाग्नुहुनेछ र शैतानका हरेक शक्तिहरूलाई रद्द गर्दै परमेश्वरको उपस्थिति तपाईले दाबी गर्नुहुनेछ। किनभने परमेश्वरको वचनले यही कुरा नै बोलेको छ, यदि तपाईले विश्वास गर्नुभयो भने तपाई पहाड हटाउन सक्नुहुन्छ, शैतानको बन्धनलाई तोड्न सक्नुहुन्छ, दुष्टको अधिकारलाई रद्द गर्न सक्नुहुन्छ, शैतानका किल्लाहरूलाई भत्काउन सक्नुहुन्छ अनि त्यसका युक्तिहरूलाई नाश गर्न सक्नुहुन्छ। त्यसकारण तपाईले यो वचन सुनेको, यो वचनलाई जानेको र यसलाई तपाईले प्रयोग गरेको शैतान चाहँदैन। बाइबलमा तपाईले हेर्नुभयो भने मत्तीको पुस्तक 17 अध्यायको 20 मा येशूले यसरी भन्नुभएको छ, तिमीहरूको विश्वास कम भएकोले गर्दै हो, साँच्चै म तिमीलाई भन्छु, तिमीहरूसँग रायको एउटा दाना जतिको विश्वास छ भने यस पहाडलाई यहाँबाट हटिजा भन्यो भने त्यो जानेछ र तिमीहरूले जे गर्नेछौ तिमी त्यो हुनेछ भनिकन यहाँनिर लेखेका हामी पाउँदछौँ। हामीलाई थाहा छ मेरो प्रिय मित्र, तपाईसँग चमत्कार गर्ने सामर्थ्य छ, तपाईसँग अधिकार गर्ने सामर्थ्य छ, तपाईको विश्वासमा सबै दुर्बलतालाई भगाउन सक्ने सामर्थ्य छ। तर शैतान तपाईले विश्वास गरेको चाहँदैन। विश्वासको आकार ठुलो हुनु पर्दैन मेरो प्रिय मित्र, विश्वासको स्रोत चाहिँ साँचो हुनुपर्छ, जुन चाहिँ साँच्चै नै परमेश्वरले चाहेको कुराहरू हो। आजको यो प्रवचनमा हामी बुझ्नेछौँ कि सानो विश्वासले पनि जीवनमा असम्भव देखिने पहाडहरू कसरी हटाउन सकिन्छ, परमेश्वरको शक्तिलाई कसरी हामीले चलाउन सक्छौँ र परमेश्वरले तपाईँको जीवनमा कसरी काम गर्नुहुन्छ, सो कुरालाई हामी यसले तपाईँको सबै बन्धनलाई, तपाईँको सबै दुर्बलतालाई तोड्छ। बाइबलले हामीले यही नै लेखेको पाउँदछौँ। सबभन्दा पहिले हामीले बुझ्नुपर्छ कि येशूले किन राईको दाना जस्तो विश्वास भनेर दृष्टान्तमा बोल्नुभयो, किन परमेश्वरले त्यहाँनिर ठुलो शब्दहरूलाई राख्नु भएन। अनि आजको दिनमा जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, राईको दाना चाहिँ संसारमा सबैभन्दा सानो बिउ मध्येको एउटा बिउ हो। तर जब त्यो माटोमा रोपिन्छ, समयअनुसार बढेर एउटा ठुलो बोट हुन्छ जसमा चराहरूले गुण हाल्छन्। त्यसले सिकाउँछ कि विश्वास सानो आकारबाट नै सुरु हुन्छ मेरो प्रिय मित्र। त्यसमा यदि जीवनको आशा छ र परमेश्वरमा त्यो भरोसा मिसिएको छ अथवा परमेश्वरको अनुग्रहमा त्यसमा मिसिएको छ भने त्यो समय समय महान फल दिने एउटा असल बोट हुनेछ। हाम्रो जीवनमा धेरै पक्षहरूमा पहाडहरू छन्, चाहे त्यो रोगको पहाड हुन सक्छ, गरिबीको पहाड हुन सक्छ, परिवारमा भएको समस्याको पहाड हुन सक्छ, मानसिक तनावको पहाड हुन सक्छ, आत्मिक सङ्घर्षको पहाड हुन सक्छ, सेवकाईमा आएका विभिन्न कठिनाईहरूको पहाड हुन सक्छ, जीवन र परिवारमा आएको दैनिकी तनावहरू, लडाईँहरूको पहाड हुन सक्छ। यी सबै पहाडहरूमा हामीलाई अगाडि बढ्नलाई रोक्ने, यी सबै पहाडहरू तपाईँ र मलाई परमेश्वरसँग जोडिन रोक्ने एउटा शैतानको माध्यम हो। तर येशू भन्नुहुन्छ, यदि तिमी साँचो विश्वासले मेरो अगाडि आउँछौ भनेदेखि, ती समस्यालाई तिमीले हेर्छौ भनेदेखि त्यो तिमीहरूको बाटोबाट हटिजानेछ भनिकन परमेश्वरले बोल्नुभएको छ। बाइबलमा हामी यस्ता धेरैवटा उदाहरणहरू, पात्रलाई देख्न सक्छौँ कि जसको सानोभन्दा सानो विश्वासले उनीहरूको जीवनमा अद्भुत र चमत्कारी काम गरेको हामी देख्न सक्छौँ। हामीलाई थाहा छ दाउदको जीवनी। जब दाउद गोलायतसँग लड्नलाई गयो, उसले राजा साउलको हतियार लिन अस्वीकार गर्यो, किनभने हामी सबैलाई थाहा छ त्यो हतियार बोक्न सक्ने सामर्थ्य उसमा थिएन र उसलाई त्यो हतियारमाथि पनि विश्वास थिएन, किनभने आफ्नो विश्वास परमेश्वरमा उसले राखेको थियो, त्यो हतियारमा होइन। मेरो प्रिय मित्र, सानो ढुङ्गा र एउटा घुयेत्रोको बल लिएर र परमेश्वरको उपस्थिति लिएर दाउद गोलायतसँग लड्न गएको हामीले देख्न पाउँछौँ। जब दाउद परमप्रभुको उपस्थितिमा गोलायतसँग लड्न गयो, अनि उसको त्यही सानो विश्वासले दाउदलाई गोलायतमाथि विजय तुल्याए भन्ने कुरा हामी देख्न सक्दछौँ मेरो प्रिय मित्र। त्यसै गरी लुकाको पुस्तक 43 देखि 48 सम्म गएर हामी हेऱ्यौँ भनेदेखि चाहिँ एउटा 12 वर्षदेखि रगत बग्दै गरेको स्त्रीको जीवनी त्यहाँ हामीले देख्न पाउँदछौँ। यो जीवनी बाइबलमा सबैभन्दा महत्त्वपूर्ण जीवनी हो भनिकन म बोल्दछु, मलाई विश्वास गर्दछु, किनभने यसले धेरै मानिसको जीवनमा छुन सक्दछ। जब तपाईँ समस्यामा हुनुहुन्छ, आज तपाईँको समस्या महिना दिन, वर्ष दिन, 2 वर्ष, यही हप्ता दिन अनि विभिन्न प्रकारको समस्या हुन सक्छन्। हामी धेरै मानिसहरूलाई हामीलाई भनेको भन्दै गरेको हुन्छ, अब त यति पुरानो भयो, यति धेरै गरिस्, अब त के पनि सम्भव छैन, मेरो प्रिय मित्र, किन सम्भव छैन? बाइबलमा 12 वर्षदेखि रगतको पीडामा परेको, दुःख र कष्टमा परेको स्त्रीले जब येशूमाथि विश्वास गरेकी थिइन्, उनको जीवनमा चङ्गाई आएको हामी देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, त्यो 12 वर्ष रगत बग्ने स्त्रीले आफ्नो जीवनमा ठुलो विश्वास गरिन्, कहीँ लेखेको छ र छैन नि मेरो प्रिय मित्र। उनले त एउटै कुरा पनि त्यहाँनिर लेखेको पाउँछन्। उनलाई यति मात्रै थाहा थियो, यदि मैले आज येशूको वस्त्रलाई मात्र छोएँ भने पनि म निको हुन्छु। मेरो प्रिय मित्र, हेर्नुहोस् त, संसारको मानिसको नजरमा जब यसलाई हामीले किताबमा लेखेर पढ्छौँ भने कि ठुलो विश्वास हो र जब एउटा वस्त्र छुने वाहियात लाग्छ मानिसहरूको अगाडिमा, यसको कुनै मूल्य नै हुँदैन, यस्तो पनि हुनसक्छ र भन्ने कुरा संसारको नजरमा हुन्छ। तर तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, त्यो 12 वर्ष रगत बग्ने स्त्रीको जीवनको निम्ति त्यही विश्वास मूल्यवान बन्यो। किनभने हामीलाई थाहा छ हाम्रो परमेश्वरले नि मूल्य हेर्नुहुन्न, अङ्क हेर्नुहुन्न, स्थान हेर्नुहुन्न, कति छ भनेर हेर्नुहुन्न, तर हाम्रो परमेश्वरले कस्तो छ भनेर हेर्नुहुन्छ। आज तपाईँको हृदय कस्तो छ मेरो प्रिय मित्र? तपाईँ कुन हृदयले सेवा गर्दै हुनुहुन्छ? तपाईँ कुन हृदयले परमेश्वरको राज्यमा आउनुभएको छ? यदि तपाईँ आफूलाई उचाल्नको लागि, आफ्नो नाउँ उचाल्नको लागि, आफ्नो संस्था उचाल्नको निम्ति, आफ्नो व्यक्तिगत जीवन उचाल्नको निम्ति परमेश्वरकोमा आउँदै हुनुहुन्छ भने के उहाँले त्यो बुझ्नुहुन्न र? उहाँ बुझ्नुहुन्छ नि मेरो प्रिय मित्र। हामी संसारका मानिसहरू त कति साना साना कुराहरू बुझ्छौँ, उहाँ त स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ बुझ्नुहुन्न? बुझ्नुहुन्छ। त्यसकारण आजको दिनमा तपाईँलाई एउटै उत्साह दिन्छु कि तपाईँको जीवनको पहाडहरूलाई हटाउने हो भनेदेखि, तपाईँको जीवनमा आएका ती समस्याहरूमाथि तपाईँले विजय पाउने हो भनेदेखि तपाईँले सानो विश्वासद्वारा आफ्नो जीवनलाई सुरु गर्नुहोस्। त्यो विश्वास ठुलो हुनु पर्दैन मेरो प्रिय मित्र, रायोको दाना जस्तो विश्वासले जीवनमा परिवर्तन ल्याउँछ। मत्तीको पुस्तक 8 अध्याय जसको 5 देखि 13 सम्म गएर तपाईँले हेर्नुभयो भने एकजना सेनापतिको त्यहाँनिर जीवनी लेखेको हामी पाउँदछौँ। जब सेनापतिको नोकर बिमारी भएको छ अनि सेनापति चाहिँ येशूकोमा आइपुगेका छन् अनि येशूलाई भन्दैछन्, प्रभु तपाईँ मेरो नोकर चाहिँ बिमारी भएको छ, तपाईँले त्यसलाई निको पारिदिनुहोस्। जब येशूले त्यो सुन्नुभयो, सेनापतिलाई भन्नुभयो, ल होइन म तिम्रो घरमा जान्छु, नोकरलाई छुन्छु र निको पार्छु। सेनापतिले के भन्यो? होइन होइन परमेश्वर, तपाईँ मेरो घरमा जाने म योग्यको छैन। के भन्दैछ सेनापतिले? आफूले आफूलाई पापी देख्दैछ, उहाँ धर्मी परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर सेनापतिले भन्ने के भन्दैछ? परमप्रभु तपाईँको मेरो घरमा जाने म योग्यको छैन, तपाईँ मेरो घरमा आउनु पर्दैन, केवल शब्दहरू भनिदिनुहोस्, मेरो नोकर निको हुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ यो सुन्दै गर्दा नि येशू स्तब्ध हुनुभयो। येशूलाई नै विश्वास लागेन कि के बोल्दैछ यो मानिसले भने जस्तो लाग्यो। येशू नै अचम्ममा परेको हामी देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ त्यसै घडी जुन घडी त्यो मालिकले सेनापतिले त्यो शब्द बोल्यो नि, त्यसै घडी उसको छोरो नोकर निको भएको हामी देख्न पाउँदछौँ। त्यो ठुलो विश्वास थियो र थिएन नि मेरो प्रिय मित्र? तपाईँ मेरो घरमा आउनु पर्दैन, तपाईँले शब्द बोलिदिनुहोस्, मेरो नोकर निको हुन्छ। ठुलो विश्वास थियो र थिएन? तर त्यो विश्वास गुणस्तरको थियो मेरो प्रिय मित्र। त्यो साँच्चै नै नम्र विश्वास थियो, त्यो कति आदरको विश्वास थियो। उसले एउटै कुरामा विश्वास गर्यो, जसरी म सेनापति हुँदै गर्दा एउटालाई जा भन्छु त्यो जान्छ, आइज भन्छु आउँछ भनेदेखि उहाँ पनि स्वर्ग र पृथ्वीको सृष्टि गर्ने स्वर्गको सेनापति उहाँ हुनुहुन्छ, स्वर्ग र पृथ्वीको रचयिता उहाँ हुनुहुन्छ भने उहाँले बोलेका कुरा पुरा हुन्छ। उसलाई त्यो कुरा थाहा थियो। अब हामीले यो बुझ्नुपर्छ मेरो प्रिय मित्र। त्यसकारण विश्वास केवल भावनाको कुराहरू होइन मेरो प्रिय मित्र, यो त व्यवहारिक जीवनको एउटा साँचो अर्थ हो मेरो प्रिय मित्र। विश्वास भनेको केवल म विश्वास गर्छु भनेर मुखले बोल्नु मात्र होइन मेरो प्रिय मित्र, त्यो त जिउने तरिकाबाट प्रकट गर्ने एउटा साक्षी हो भनेर बाइबलले हामीलाई सिकाउँदछ। जब हामी प्रार्थना गर्छौँ हाम्रो हृदयमा शङ्का हुन्छ, त्यो विश्वास होइन मेरो प्रिय मित्र, त्यसले जीवनमा काम गर्दैन अनि त्यो चाहिँ विश्वासी पनि होइन मेरो प्रिय मित्र। तर जब तपाईँ प्रार्थना गर्न बस्नुहुन्छ भने तपाईँसँग शङ्का हुँदैन, किनभने बाइबलमा तपाईँले गएर हेर्नुभयो भनेदेखि चाहिँ याकुबको पुस्तक 1 अध्याय जसको 6 र 8, 6 देखि 8 सम्म गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, तर माग्दा शङ्का नगरी विश्वास राखेर माग्नुपर्छ। शङ्का गर्ने मानिस त हावाको भारले चल्ने समुद्रको जहाज जस्तै हो, छाल जस्तै हो। त्यस्ता मानिसहरूले त प्रभुबाट कुनै कुरा पाउँछु भन्ने नचिताए पनि हुन्छ। त्यस्ता मानिसहरू दोधारे मनको भएको सबै कुरामा चञ्चले हुन्छन्। विश्वास भनेको सम्पूर्ण हृदयबाट परमेश्वरमाथि भरोसा गर्नु हो। परिस्थिति जस्तै सुकै होस्, चाहे मेरो प्रिय मित्र, चाहे त्यो खाँचोमा होस्, चाहे प्रशस्ततामा होस्, चाहे त्यो हुनै नसक्ने होस्, चाहे हुन सक्ने होस्, जस्तै सुकै परिस्थिति भए पनि तपाईँको विश्वासले चाहिँ के भन्छ, मेरो परमेश्वरले काम गर्नुहुन्छ, मेरो स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले काम गर्नुहुन्छ, मेरो परमप्रभु मलाई बचाउन सक्नुहुन्छ, मेरो परमेश्वरले मलाई छुटकारा दिन सक्नुहुन्छ। यो चाहिँ विश्वासले बोल्ने कुरा हो। जब हामी समस्यामा पर्छौँ तब शैतानले हाम्रो मनमा सन्देह अथवा शङ्का उठाउन थाल्छ, शङ्काको बिउलाई रोपिदिन्छ कि यसले मलाई साँच्चै निको बन्न सक्छ त, के साँच्चै परमेश्वरले मलाई प्रयोग गर्नुहुन्छ त, के यसको निम्ति म योग्य छु त, यस्ता धेरैवटा प्रश्नहरू ल्याउँछ अनि त्यसले हाम्रो विश्वासलाई कमजोर तुल्याउँछ। तर त्यो समय हामीले येशूका शब्दहरू बुझ्नुपर्छ मेरो प्रिय मित्र। यदि तिमीहरू सानो रायोको दाना जस्तै विश्वास छ भनेदेखि त्यो विश्वासले विजय ल्याउँछ भनिकन बाइबलले हामीलाई बताउँछ। त्यसकारण मेरो प्रिय मित्र, विजय नि परिस्थितिको आधारमा हुँदैन, तर परमेश्वरको वचनको आधारमा हुन्छ। यदि तपाईँ परमेश्वरको वचनमा भरोसा गर्नुहुन्छ भने तपाईँले विजय पाउनुहुन्छ। हामीलाई बाइबलमा एउटा उदाहरण देख्न पाउँछौँ, जब अब्राहम परमेश्वरको उपस्थितिमा गएका छन् अनि अब्राहमलाई परमेश्वरले भन्नुभयो, तिमी पिता हुनेछौ, तिम्रो एउटा छोरा जन्मिनेछ। त्यो समयमा हामीलाई थाहा छ अब्राहम 75 वर्षको हुनुहुन्थ्यो अनि उसको कुनै पनि सन्तान थिएन। तर उहाँले विश्वास गर्नुभयो, उहाँले परिस्थितिमा होइन, आफ्नो अवस्थामा होइन, आफ्नो शारीरिक दुर्बलतामा होइन, तर उनले परमप्रभुको प्रतिज्ञालाई हेर्नुभयो। यही कारणले उनलाई आज हामी विश्वासको पिता भनिकन पुकार्न सक्छौँ र हामी त्यो गवाहीलाई, त्यो साक्षीलाई पनि सुन्न सक्छौँ। हामीलाई थाहा छ मेरो प्रिय मित्र, तपाईँले पनि अब्राहमको त्यो जीवनीलाई सुन्नुभएको छ। अनि आजको दिनमा अब्राहमले आफूलाई हेरेनन्, संसारलाई हेरेनन्, मानिसहरूको भनाइलाई हेरेनन्, उनले एउटै कुरा हेरे, परमेश्वरको वचनलाई हेरे। जहाँ परमेश्वरको उपस्थिति हुन्छ, जहाँ परमेश्वरको वचन हुन्छ, त्यहाँ सबै कुरामाथि विजय हुन्छ। कहिलेकाहीँ हामीहरू सोध्छौँ, मेरो प्रिय मित्र, मेरो विश्वास त धेरै सानो छ, अरूको जस्तो बलियो मलाई प्रार्थना गर्न पनि आउँदैन, अरू जस्तो म बलियो बाइबल पनि अध्ययन गर्न सक्दिनँ, म धेरै मण्डली पनि जान सक्दिनँ, म कतिवटा कुरा बुझ्दा पनि बुझ्दिनँ, म पढाइ लेखेको पनि छैन। तर मेरो प्रिय मित्र, परमेश्वरले नि ठुलो विश्वास खोज्नु भएको होइन, परमेश्वरले धनी मानिस खोज्नु भएको होइन, परमेश्वरले शक्तिशाली मानिस खोज्नु भएको होइन। किनभने परमेश्वरमा कुनै कमी छ र, परमेश्वरमा कुनै कुराको खाँचो छ र जो तपाईँलाई ल्याएर परमेश्वरले आफ्नो जीवनमा पुरा गर्नुपर्ने के पनि छैन नि मेरो प्रिय मित्र। तर उहाँ चाहिँ तपाईँ र म जस्तै कमजोर व्यक्तिहरूलाई खोज्नु भएको, जसले के गरोस् त भन्दा नि अहङ्कार र घमण्ड होइन, तर साँचो र नम्र विश्वास गरोस्। परमेश्वर यही नै चाहनुहुन्छ। जहाँनिर हामीले हेर्छौँ भनेदेखि जब येशू र पत्रुस चाहिँ पानीमाथि हिँड्दै गरेको घटनालाई हामी हेरिलियो भने के भएको छ? पत्रुसले येशूलाई बोलेको छ, प्रभु म पनि आउँछु नि त। परमेश्वरले येशूले के भन्नुभयो? आऊ न मसँग आऊ। पत्रुस तपाईँलाई थाहा छ पानीमाथि हिँडेको छ। है, पानीमाथि हिँड्दै गर्दा पत्रुसले चारैतिर हेऱ्यो, समुद्रको छालहरू उर्लिरहेको छ। उसलाई डर उत्पन्न भयो, शङ्का उत्पन्न भयो, ऊ पानीभित्र डुबेको हामीलाई थाहा गर्न सक्दछौँ। मेरो प्रिय मित्र, किन प्रभुले पत्रुसको जीवनमा हुन दिनुभयो होला त भन्दा आजको दिनमा नि धेरै बलिया विश्वासीहरू यस्तै हुन्छन्। केही क्षण त ऊ पानीमा हिँड्छन्, कतिजना अगमबाणी बोल्छन्, कतिजना दर्शन देख्छन्, कतिजना अन्य भाषा बोल्छन्, कतिजना चङ्गाई गर्छन्, ठुला ठुला शक्तिशाली कामहरू गर्छन्। एकछिनपछि संसारलाई हेरेर सबै कुरा बिर्सी पठाइहाल्छन्। आज धेरै विश्वासी जीवन यस्तै भएको छ, धेरै पास्टरको जीवन यस्तै भएको छ, धेरै मण्डलीको जीवन यस्तै भएको छ। हामीलाई नि परमेश्वर के भन्नुहुन्छ सित मतलब हुँदैन, संसारले हामीलाई के भन्छ सित मतलब हुन्छ, यहाँ परमेश्वरको वचनले के बोल्छ हामीलाई मतलब हुँदैन, तर संसारले हामीलाई के सिकाएको छ त्यो मतलब हुन्छ। संसारको नियम, संसारको विधि, संसारको विधानले के बोल्छ त्यो चाहिँ हामीलाई महत्त्वपूर्ण हुन्छ, तर परमेश्वरले के भन्नुहुन्छ त्यसले हामीलाई केही फरकै पार्दैन। मेरो प्रिय मित्र, येशूले त्यसबेला के भन्नुभयो एकचोटि हेरौँ त। मेरो हे सानो विश्वास भएका मानिसहरू, तिमीले किन शङ्का गर्यौ? शङ्काले हाम्रो विश्वासलाई साह्रै कमजोर बनाउँछ मेरो प्रिय मित्र। तर येशूले पत्रुसलाई समातेर उठाउनु भएको छ, पत्रुसलाई बचाउनु भएको छ। अनि मेरो प्रिय मित्र, यो यसबाट हामीले सिक्न सक्छौँ, पत्रुससँग सानो विश्वास थियो, शङ्का आयो, पत्रुसलाई त्यो शङ्काको कारण उसलाई डुबायो, तर परमेश्वरले उसलाई बचाउनु भयो। त्यसरी नै मेरो प्रिय मित्र, हामी सबैको जीवनमा पनि पहाडहरू छ, हामी सबैको जीवनमा दुःख छ, हामी धेरै कुनै न कुनै कष्टको बाटो भएर गएका छौँ। कुनै पहाड आर्थिक समस्याको हुनसक्छ, कुनै पहाड परिवारको हुनसक्छ, कुनै पहाडहरू चाहिँ शरीरको रोगहरू हुनसक्छ, कुनै पहाड चाहिँ आत्मिकी सुसमाचारमा आउने बाधाहरू हुनसक्छ, कुनै पहाड चाहिँ मण्डलीमा आएका समस्याहरू हुनसक्छ। तर ती सबै पहाडहरूलाई, ती सबै दुःखहरूलाई येशूको नाउँमा विश्वास गरेर हटाउन सकिन्छ। परमेश्वरको वचनले हामीलाई यही नै सिकाएको छ। त्यसकारण विश्वास भनेको पहाड हटाउन सक्ने, पहाडको उपस्थितिलाई रद्द गर्न सक्ने सामर्थ्य हो भनेर बाइबलले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, विश्वास आँखा देख्दैन, तर देखेको कुराहरूलाई भन्दा विश्वास जसले परमेश्वरमाथि भरोसा गर्छ, विश्वासले भनेको चाहिँ यस्तो कुरा हो जसले संसारले के गर्दैछ, संसारले के बोल्दैछ भन्दा पनि मेरो परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ भने जब उसले स्वीकार गर्छ, त्यो चाहिँ विश्वास हो। हिब्रूको पुस्तक 11 अध्यायको 1 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, विश्वास गर्नु भनेको आशा गरेको कुरामा ढुक्क हुनु र नदेखेका कुरामा पक्का भरोसा गर्नु हो भनेर लेखेको हामी पाउँदछौँ। मेरो प्रिय मित्र, के तपाईँले पनि यही विश्वास गर्नुभएको छ। आज धेरै क्रिस्चियनहरू आत्मिक रूपमा चिसो भइरहेका छन्, किनभने उनीहरूको विश्वासको शक्ति बिर्सेका छन्। उनीहरूले परमेश्वरको सामर्थ्यको अनुभव गर्न छोडिसकेका छन्। उनीहरूको जीवनमा भएको त्यो गवाही, उनीहरूको परिवारमा भएको गवाही, उनीहरूको मण्डलीमा भएका गवाहीहरूले बिर्सिगएका छन्। तिनीहरूले येशूको वचन सुने पनि त्यसमा विश्वास गर्न छोडेका छन्। तर आजको दिन यो वचन तपाईँको निम्ति एउटा आत्मामा बलियो बनाउनको निम्ति, तपाईँलाई परमेश्वरको सामर्थ्यमा खडा गर्नको निम्ति, तपाईँलाई एउटा सानो विश्वास जगाएर पहाड हटाउनको निम्ति परमेश्वरले तपाईँलाई वचन दिनुभएको छ। यसलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस् भनिकन म तपाईँलाई अनुरोध गर्छु मेरो प्रिय मित्र। यसलाई तपाईँले आफ्नो जीवनमा घोषणा गर्न सुरु गर्नुहोस्, किनभने जब तपाईँ यसलाई घोषणा गर्नुहुन्छ यसले तपाईँको जीवनमा विजय ल्याउँछ। हामीले हाम्रो विश्वासलाई सधैँ बोकेर हिँडेको बिउ जस्तै हुनुपर्छ मेरो प्रिय मित्र, किनभने बिउ तपाईँले जहाँ लगे तापनि जब तपाईँ त्यो बिउलाई हेर्नुहुन्छ त्यो सानो हुन्छ, तर त्यसभित्र चाहिँ एउटा जीवन लुकेको हुन्छ। त्यसलाई जब तपाईँले कुनै पनि ठाउँमा लगेर माटोमा रोप्नुहुन्छ, अलिकति पानी हाल्नुहुन्छ, अनि त्यसमा घाम पर्छ, फेरि पानी पर्छ, घाम पर्छ, अनि त्यो बिस्तारै अङ्कुराउन थाल्छ मेरो प्रिय मित्र। त्यस्तै हाम्रो विश्वास पनि प्रार्थनाद्वारा, वचनद्वारा, आत्मिकी सङ्गतिहरूद्वारा, आराधनाद्वारा त्यो अङ्कुराउन थाल्छ। जब त्यो विश्वास अङ्कुराउन थाल्छ, त्यसमा पानी पर्छ, घाम पर्छ, अनि माटोबाट त्यसले मल पाउँछ नि मेरो प्रिय मित्र, त्यसभित्र जीवन सुरु हुन थाल्दछ। हो, तपाईँ सानो विश्वास गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँलाई प्रार्थना गर्न आउँदैन, तपाईँलाई बाइबल अध्ययन गर्न आउँदैन, तपाईँलाई ठुला ठुला प्रचार गर्न आउँदैन, मानिसहरूको अगाडि तपाईँलाई घोषणा गर्न आउँदैन, तर तपाईँ साँचो विश्वास परमप्रभुमा गर्नुहुन्छ भने नि मेरो प्रिय मित्र, तपाईँ पहाड हटाउन सक्ने सामर्थ्य राख्नुहुन्छ। हामीले जान्नुपर्ने कुरा चाहिँ यति नै हो मेरो प्रिय मित्र, हरेक मानिसको जीवनमा पहाड छ, हरेक मानिसको जीवनमा दुःख छ, हरेक मानिसको मनमा पीडा छ। तर जब तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँले गरेको सानोभन्दा सानो विश्वासले, जुन विश्वासले 12 वर्ष रगत बग्दै गरेको स्त्रीको जीवनमा परिवर्तन ल्यायो, जुन विश्वासले त्यो सानो दाउदको जीवनमा परिवर्तन ल्यायो, जुन विश्वासले एउटा त्यो आफ्नो कुनै पनि सन्तान नभएको, आफ्नो पछि वंश नभएको अब्राहमको जीवनमा विश्वास ल्यायो, उसको जीवनमा परिवर्तन ल्यायो। आज त्यही विश्वास गर्नलाई म हजुरहरूलाई अनुरोध गर्छु मेरो प्रिय मित्र, तपाईँले आफ्नो परमेश्वरमाथि भरोसा गर्नुभयो भने, आफ्नो परमेश्वरलाई किल्ला र शरणस्थान मान्नुभयो भने तपाईँको सबै परिस्थितिलाई उहाँले बदल्नुहुनेछ अनि तपाईँलाई आशिष गर्नुहुनेछ। त्यसकारण तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। मानिसले छोडेर केही फरक पर्दैन, मानिसले साथ नदिएर केही फरक पर्दैन, मानिसहरू तपाईँदेखि निराश हुन्छन्, तपाईँले बोलेका कुरा मानिसलाई मन पर्दैन, तपाईँले भनेका कुराले उनीहरूको हृदय दुख्छ, तपाईँलाई छोडिकन जान्छन्, के पनि फरक पर्दैन मेरो प्रिय मित्र। तर यदि तपाईँसँग परमेश्वर हुनुहुन्छ भनेदेखि त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर यदि तपाईँले येशूलाई विश्वास गर्नु भएन र येशूले तपाईँलाई छोड्नुभयो भनेदेखि त्यो चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो। त्यसकारण बाइबलले भन्छ, संसार पाएर पनि कसैले आत्मा चाहिँ गुमायो भने त्यो सबैभन्दा डरलाग्दो कुरा हो मेरो प्रिय मित्र। त्यसकारण आजको दिन तपाईँले संसार गुमाउनु भएको छ, फरक केही पर्दैन, तपाईँले परमेश्वरलाई पाउनु भएको छ। हामीलाई थाहा छ नि अयुबको जीवनीमा अयुबले संसार गुमायो, तर येशू उहाँको साथमा हुनुहुन्थ्यो। जब येशू उहाँको साथमा हुनुहुन्थ्यो नि, हिजोको दिनभन्दा आजको दिन चाहिँ उहाँसँग संसारका पनि दोब्बर भाग परमप्रभुले आशिष दिनुभयो। त्यसकारण म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँसँग सानो रायोको दाना जति विश्वास छ भने पहाड हटिजानेछ, तपाईँको समस्या हटिजानेछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हाम्रो दुर्बलताबाट तपाईँले आफ्नो महिमा लिनुहोस्। हामीलाई साँच्चै नै त्यो सानो रायोको दाना जतिको बिउ भएको विश्वास दिनुहोस्, जुन बिउ चाहिँ प्रभु जब माटोमा रोपिन्छ, त्यसमा पानी हालिन्छ, घाम पर्छ अनि त्यसमा अङ्कुराउन थाल्छ, जीवन सुरु हुन थाल्छ। त्यसपछि त्यो विश्वासबाट प्रभु लाखौँ हजारौँ मानिसको जीवन आशिष आउँछ। आज सुन्ने हरेकको जीवनमा तपाईँले त्यही विश्वासलाई खडा गर्नुहोस्, त्यही आशिषलाई खडा गर्नुहोस् र उहाँहरूको जीवनबाट आफ्नो महिमा लिनुहोस्। उहाँहरू जुन पहाड रूपी समस्याको बिचमा हुनुहुन्छ, त्यो जस्तै सुकै समस्या भए तापनि येशू तपाईँको रगतले विजय ल्याउँछ, येशू तपाईँको उपस्थितिले विजय ल्याउँछ। अनि त्यो उपस्थितिलाई म घोषणा गर्छु। पिता आशिष गरिदिनुहोस् र सबै कुराद्वारा तपाईँको महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै हामीलाई बनाउनुहुने महान परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तपाईँलाई विजय दिनुहुने र आशिष गर्नुहुने उहाँ नै हुनुहुन्छ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। र यो भिडियो तपाईँलाई आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर अनि लाइक गरिदिनु होला मेरो प्रिय मित्र।
किनभने जब तपाईँ यसलाई सेयर गर्नुहुन्छ अर्को मानिसको जीवनमा त्यसले आशिष बनाउनेछ। तपाईँ जस्तै दुःखमा, कष्टमा, रोदनमा परेका मानिसहरूलाई यसले आशिषको मार्गमा लानेछ। तपाईँ यतिका समयसम्म हामीसँग जोडिनुभयो, हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। हामीले निर्माण सञ्चालनमा ल्याउँदै गरेको पाहुना घरको लागि अझै धेरै प्रार्थना गरिदिनु होला। मण्डली भवन मर्मतको लागि हजुरले प्रार्थना गरिदिनु होला। बेथेलका सम्पूर्ण सेवा कार्यहरूको लागि हजुरले प्रार्थना गरिदिनु होला। यतिका समय यो वचनलाई सुन्नुभयो। अब तपाईँले अर्को एउटा वचन तपाईँलाई मनपर्ने, तपाईँलाई आशिषमय हुने वचन, अब तपाईँको प्रार्थनाको उत्तर नआउनुका 6वटा कारण भन्ने वचन यो भिडियोलाई तपाईँले हेर्न सक्नुहुन्छ। यसले तपाईँको जीवनमा आशिष ल्याउनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।